इन्फर्मेसनल एउटा इन्टेलिजेन्सको हिसाबमा चाहिँ उनीहरू काम गरिरहेको छ नि त।
हजुर।
तर हामीहरूको चाहिँ बेसिकली कुनै पनि एउटा हामीहरूको पर्सेप्सन हुन्छ भने होइन, त्यसको पछाडि चाहिँ वास्तवमा त्यो इन्टेलिजेन्सै छैन कि।
हजुर हजुर
होइन, त्यसको पछाडि चाहिँ डेटा, किनकि सिक्न खोज्नु पर्यो नि त। मैले त देखाएँ हजुरलाई, ओलीजीलाई देखाएँ मैले होइन, हजुरको लेदर देखाएँ मैले, हजुरको के अरे हेम्पको ब्रिक देखाएँ होइन, मैले हजुरको टेक्सटाइल देखाएँ होइन, हेम्पबाट हेम्पको प्लास्टिक मैले देखाएँ।
हजुर। हजुर। हो हो हो।
तर पनि अब उहाँले हेर्दाखेरि त एकदमै राम्रो गर्नुभयो अलिकति हुन्छ नि।
हो। काम के भाइरल क्लिपै थियो त्यो नेपालमा।
अनि त्यसपछि हजुर, अनि त्यसपछि अब के अरे हाम्रो रविजीले पनि होइन त्यसरी लाएर अब के अरे अब आफ्नो हिसाबबाट उहाँले पनि अब प्रयास गर्नु भएको छ भनेर चाहिँ हामीहरूले सुनेका थियौँ, तर काम चाहिँ खासै केही देखेन कसैको।
हो हजुर। जस्तो अब यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्री जोडिनु भयो नि त, उहाँले संवेदनशीलताको कुरा गर्नुभयो होइन, एक तरिकाले अब सुरक्षा निकायहरू पनि होला नि, त्यो आफ्नो पाटो भयो। यसको संवेदनशीलताको बारेमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
मेन उहाँलाई चाहिँ अब भोटको चिन्ता लाग्यो होला नि, किनकि उहाँले एक खालको जमात बटुल्नु भएको छ।
युवाहरूको चेतनाको कुराहरू होला। हजुर। हजुर।
जसरी अब हजुरको के अरे एउटा वृद्धा होइन, एउटा लेभलको मान्छेहरू त छ नि त। अब उनीहरूले चाहिँ कस्तो भन्दाखेरि ए यसले हामीहरूको के अरे छोरा नातिहरूलाई बिगार्छ, विकृतिहरू फैलाउँछ होइन भन्ने हिसाबमा भोलि गएर चाहिँ उहाँको आँट नभएको हो होइन।
हजुर।
भोलि गएर मैले यो कदम लिदियो भने चाहिँ मेरो भोट ब्याङ्क घट्छ होइन, मान्छेहरूले चाहिँ भोलि गएर यही मुद्दा पाएर अनि त्यसपछि मलाई अट्याक गर्न सक्छन् भन्ने एउटा कारण हो।
हजुर।
अब हजुरको जसरी यो यसको मोनिटरिङ हुन्छ नि को पाटोमा त हामीहरूले कुरा गरे, मैले रवि लामिछानेलाई पनि हुन्छ नि भनेको हो।
हजुर। हजुर।
रवि लामिछानेजीलाई मैले के भने भन्दाखेरि तपाईँलाई हामी टेक्नोलोजी दिन्छौँ होइन, सेटेलाइटबाट हेरेर हजुरको सिडदेखि लिएर एन्ड प्रोडक्टसम्म हुन्छ नि सबै कुरा ट्र्याक गर्ने।
हजुर। हजुर। टेक्नोलोजी एज इन कि कसरी रेगुलेट होला क्या हजुरले टेक्नोलोजी सेटेलाइट जोड्नु भयो होइन?
कसरी होइन, मेन उहाँहरूलाई त ब्ल्याक मार्केट नबढोस् भनेर हो नि त होइन।
हजुर। हो, एक्ज्याक्टली।
जबकि अब उहाँ ब्ल्याक मार्केट त अहिले पनि उहाँले रोक्न सक्नु भएको छैन।
इभन हजुरले जोड्नुभयो नि ब्ल्याक मार्केटको कुरा गर्छु, अहिले हामीले यो एपिसोड खिचिरहँदा हिजो होइन अस्तिको दिन चाहिँ सप्तरीमा तपाईँको यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यको घरमा चाहिँ 3200 किलो गाँजा भेटियो कि, अनि अब त्यस्तो खालको सिनारियो छ होइन?
हजुर। होइन, अब हजुरको रोल्पा रुकुममा हेर्नु न होइन, यहाँ के अरे हामीहरूको माओवादी नेताहरू हुनुहुन्छ
हजुर। हजुर।